जो मृतकको दाजु हुनुहुन्छ मदन नेपाली, उहाँलाई नै सोध्नुभयो भने सिडिओ साहबले तपाईँलाई के भन्नुभएको थियो त्यो भित्र हस्पिटलभित्र भन्ने कुरा उहाँलाई मैले के भनिरहेको थिएँ भनेदेखि यो अहिले जुन डेड बडी छ, मृत शरीर अस्पतालमा झन्डै 12-14 घन्टादेखि त्यो आधा जलेको शरीर जसरी रहेको छ, यो डिकम्पोज हुँदै त्यो नाश हुँदै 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 तपाईँको दुर्गन्ध फैलिने अवस्थामा पुगिसकेको थियो। त्यसको उचित व्यवस्थापन नगरिकन हामीसँग अर्को विकल्प थिएन। त्यहाँ लगत्तै आडैमा अर्को बिरामी छ, छटपटाइरहेको अर्को जलनको बिरामी छ। त्यो अवस्थाबाट हामीले त्यसलाई के गर्यौँ भनेदेखि उहाँहरूलाई एक खालको मौखिक सहमति लिएर अनि टिचिङ अस्पतालको फ्रिजरमा मोर्चुअरी जहाँ डेड बडीहरू राखिन्छ त्यसलाई प्रिजर्भ गर्ने गरी आजको क्षणसम्म पनि लासलाई सुरक्षित तरिकाले राख्ने गरी व्यवस्थापन गरिएको छ। त्यो कामका लागि मैले उहाँसँग कुरा गरिरहेको थिएँ। त्यही विषयलाई ट्विस्ट गरिएर अनि के आइपुग्यो भन्दा दबाब दियो। के दबाब दिनुहुन्छ? उहाँहरू स्वयं पीडित हुनुहुन्छ, पीडित परिवार, उहाँहरूलाई दबाब होइन, न्याय दिनेतर्फ सिडिओले गरेको प्रयास चाहिँ यो एकदमै ठुलो प्रयास चाहिँ हामीले गरेका छौँ। त्यसअनुसार चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ, जुन कुरा मैले तपाईँहरूलाई वाचन।
अन्तिम काठमाडौँका सिडिओ साहबको निकै सकसपूर्ण रह्यो, 2-3 दिन एकदमै धेरै दौडधुपपूर्ण रह्यो र धेरैले यो सहयोग गरेन, आवश्यक पहल भएन, धेरैले चाहिँ दबाब दियो, सरकारबाट धेरै दबाब आयो भन्ने तपाईँ जिम्मेवार अब एकजना आफै हुनुहुन्छ सिडिओ साहब भइसकेपछि अरूलाई यसको जवाब माग्नु बिचमा के थियो?
यो चाहिँ होइन, बिल्कुलै भ्रम थियो।
भ्रम समाचार हो कि अथवा के हो?
म उहाँहरूसँग, म आफै पनि मुगु जिल्लासँग अत्यन्त परिचित छु, तपाईँलाई म जानकारी गराउन चाहन्छु मिडिया मार्फत पनि। अब यो तपाईँले जुन प्रश्न गर्नुभयो, अब धेरै यद्यपि प्रश्नोत्तर चाहिँ धेरै नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो उहाँहरूलाई दबाब दिने अथवा के गर्ने भन्ने जुन खालका अफवाहहरू आयो त्यसतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ जिल्ला प्रशासन कार्यालयको। हामीले अहोरात्र खटेर यो जुन घटना घट्यो, घटना घटेदेखि यो आजको मितिसम्म जुन सम्झौता हामीले भर्खरै सहमति गरेका छौँ, यो क्षणसम्म हामी 2 रात 3 रातसम्म कुनै पनि क्षण नसुतिकन हामी यहीँ खटिरहेका छौँ। यही कामको लागि हामी खट्यौँ, उहाँहरूले पनि सहयोग गर्नुभयो। त्यो वार्ताको दोहोरो वार्ताको क्षणमा एउटा पक्षले अर्को पक्षले दुइटै पक्षले आफ्ना कुराहरू राख्ने क्रममा कहिले कहिले तात्यो होला, कहिले नरम भयो होला, कहिले गरम भयो होला, किन भन्दा स्वाभाविक हो पीडितहरू यस्तो जलनको घटनाबाट उहाँहरू आहत भएको समयमा हामीले त्यसलाई पनि सहज ढङ्गले लिएका छौँ। तर यद्यपि जुन दबाब दियो भनिएको छ त्यसप्रति मेरो एकदमै ठुलो अब्जेक्सन छ। कुनै पनि प्रकारको दबाब दिएको छैन। त्यो स्वयं तपाईँहरूले, म मिडियालाई अनुरोध गर्न चाहन्छु, हाम्रो